उचाइमा रहेको छ। हाम्रो यात्रा चाहिँ स्पेसल खालको स्कर्पियोमा भइरहेको छ। हामीहरू चाहिँ आरामदायी सोफामा चाहिँ बसेको अवस्था छ। यहाँको बाटोहरू चाहिँ सक्नुहुन्छ।
रसिताले गयो, गाडी गयो। गयो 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 गयो। यहाँ चाहिँ बस्यो भनेदेखि चाहिँ जाँदैन। ल कट्यो कट्यो। नेपाली त्यहाँ आयो, नेपाली त्यहाँ। सरर परेको गाउँ छ ल।
यहाँ चाहिँ बाटो बनाउँदै गरेको अवस्था छ। पारिपट्टि देखियो गाउँ चाहिँ हामी आएको गाउँ हो। यो तल देखिएको गाउँ चाहिँ दक्षिण ललितपुरको चन्दनपुरको नमन डाँडा हो। हामी देखिएको तलको दुईटा बाटो तेर्सो छ, त्यो बाटोबाट चाहिँ हाम्रो यात्रा सुरु भएको थियो नि। यहाँ माथि डाँडासम्म आइपुगिसकेको छौँ हामी। हामीले त्यो पर देखिएको डाँडाको माथिसम्म पुग्नुपर्ने छ। बाटो निकै अप्ठ्यारो र असहज किसिमको बाटो छ। पारि देखिएको तिनवटा डाँडो चाहिँ हामी कालेश्वरतिर हो।
अहिले चाहिँ हामी पाँच दोबाटोको सङ्गम स्थलमा आइपुगेका छौँ। अब यहाँबाट हामी कालेश्वरतर्फको बाटोतर्फ लाग्नेछौँ। बाटो निर्माण भएको छ। पारिपट्टि देखिएको स्थान भनेको चाहिँ यता मानिखेलतिरको गाउँ हो। कालेश्वरको स्थान देखिराखेको छ। हाम्रो यात्रा एकदमै रमाइलो भइराखेको छ। हावा चलिरहेको छ। उभिएर भए पनि यात्रा रमाइलो भइरहेको।
लोड बढी भयो क्या, लोड।
गुम्बा, कालेश्वरको गुम्बा। फर्केर आउँदा तिनतले, तिनतलेबाट यहाँ।
शिवको मूर्ति देखिन्छ पानीमा, घरमाथि देखिन्छ, हेरौँ न।
ल welcome छ तपाईँलाई।
काभ्रे आयो काभ्रे। ल महाङ्काल गाउँपालिकाको सीमा समाप्त रे। दामी बाटो आयो है अब चाहिँ गाइस। देखिएको डाँडा जति हामी सबै काटेर उता जानुपर्छ।
उहाँ।
ओइच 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 ओइच। आहा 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 आहा। तान्यो है तान्यो, तान्यो है तान्यो। ल गाइस घाँसको भारी, ओहो कस्तो दामी। ओ तिन तले झर्ना, केबल कार हिँड्ने यो चाहिँ। यहाँ दोस्रो केबल कार यतातिर छ है तलतिर। ओ केबल कार।
रुख फाल्नु पर्छ अरे नि त, रुखहरूले गर्नु भएन नि, त्यही भएर।
ओ
नजिक पर्छ कि तातो गाउँ जाने।
गोवा भन्ज्याङ।
मान्छे बटारिएर मात्रै।
उकालीमा पनि मोटर बाटो जाँदो रहेछ हजुर भन्ने गीत गाउने हो।
हामी चन्द्रगिरी जाँदा छिटै बसेर कराउँदै गइदिउँ है।
जय शम्भु। फोर व्हील अघि लगाउनु पर्थ्यो। कट्यो कट्यो ल। Oh my God.
कति छिटो भने नि बस पनि। यो गाडी त यता चलाउँछ बस।
ओए तुफान यातायात आइपुग्यो।
के
अगाडि बढ्दै जारी छ हाम्रो। गाडी आइपुगेछ त यहाँ नेपाल यातायात, त्यो पनि ठुलादुर्लुङ, बनेपा, पनौती, कोटेश्वर। ए हो नेपाल यातायात कोटेश्वरकै हो यो। ए यहाँबाट कोटेश्वर जाँदो रहेछ नि त। आयो आयो हजुर, नेपाल यातायात आयो, सित्तैमा आयो, पाउडर आयो नेपाल यातायातको। ल यहाँनिर सालक पाइँदो रहेछ, यहाँबाट उकालो लागौँ अब।
यहाँबाट जाने बाटो कहाँ हो? जान्छ यहाँ छिटो
जाउँ जाउँ।
डल्लो परेर घुम्नु नि डल्लो पर्छ अनि आउँदा त बाटो त राम्रो जस्तो लाग्यो।
यहाँदेखि उता बाटो राम्रै जस्तो लाग्थ्यो मलाई।
त्यो पिचै थियो जस्तो लाग्यो मलाई।
यो त फेरि तल उसमा कहाँ पुग्नु पर्यो? बेथान चोक। ए गुरु, तुफान यातायात कुदाउने ठाउँ आयो अब।
हेलो गाइस,
के ठाउँ
गोर्खाली भन्ने हो यो, राम्रो रहेछ त। बाइकमा त ओहो नसकिने रहेछ।
भित्रमा जाने क्या त्यो सानो बाटो जङ्गलमा यस्तो छ नि, म त कहाँ भित्र भित्र राखेको
यहाँ म त यहाँसम्म पिच भइसक्यो भन्ने सोचिरहेको थिएँ त, भएकै रहेन रहेछ।
मैले पनि म जस्तो लागेको मलाई त एकचोटि त पिच गइसक्यो भने म पोहोर परारे कति वर्ष ए पोहोर 6-7 वर्ष अगाडि आउँदा पिच जस्तो लागेको यहाँतिर।
म त 2 वर्ष अगाडि, 2 वर्ष हो ठ्याक्कै 2 वर्ष अगाडि आयो।
त्यतिखेर बसमा आएको हो।
गहुँ पाकिसकेछ। को को आइयो को को आइएन थाहा छैन है।
सबै
होटल जमवाला,
मान्छे छ नि यहाँको मान्छे
जमवाला होटल, होटल ज्वाला।
जाँदाखेरि खानुपर्छ। लोसारको अहिले भर्खर
लोसार
ए
आलु खेती कस्तो दामी आलु रहेछ भन्ने।
मिठो हुन्छ सिमभरि गोर्खाली हुन्छ है।
ओहो ग्यालुङ बजार आइपुग्यो अरे। ग्यालुङ बजार यहाँ पुल बन्दै रहेछ ल, A1 पुल। ल हे आलु बेथानचोक 2 ढुङ्खर्क।
नास्ता त पुग्यो।
कताको बाटो हो अब? तलै पुग्नुपर्छ कि क्या हो?
गेलुङ बजार भनेको होइन, बजारबाट लाग्नु छ कि वारिवारि
बेथानचोकै पुग्नुपर्छ कि क्या हो?
गाडी मोडिसकिन्छ
यो स्वास्थ्य चौकी रहेछ त हौ एउटा, होइन यो त प्रहरी चौकी हो। हामी त यताबाट पनि नजाने रहेछौँ त,
भयो जसलाई साह्रो बाटो
खोला चोक आयो।
कताबाट चाहिँ जाने?
हामी त उता पुगेको
प्रहरी चौकी च्यामराङ।
टाढो हो, थाहा होला त्यो गएको होला नि त।
ल बन्दा खेती, काउली खेती,
हेर यहाँ
आलु खेती।
खोलो।
बन्दा हो,
आमामामा आलु त है कहीँ खाली छैन त भने हो, वारी न पारी।
त्यही बन्दा हो।
आलुभन्दा केही छैन।
छैन भने पानी नभएर झन् त्यो कर्ला मुलाहरू त आउँछ नि। त्यो सुकेर गयो पानी सब आउँछ बोक्नु पनि।
ल हाम्रो खेलाडी सरहरू
हो र,
टाढा गएको
त्यहीबाट हो। मैले बेलुनको उता लाग्छ नि, त्यतालाई
हामीले गएको थियौँ, कताबाट कताबाट।
यो यहीँबाट रहेछ, एउटै रहेछ यो बाटो।
टाढो बाटो
त्यो वडा कार्यालय हो कि हस्पिटल जस्तो छ हौ कलर देख्दा त।
आमा त्यो रोड बनाउने रोलर रोलर पनि रहेछ।
बसभन्दा अगाडि लाग्यो भने ठिकै हुने रहेछ। त्यो पनि नारायणथान हिँड्ने हो। यसले धुलो खुवाउँछ। जाउँ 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 जाउँ,
रोलर
हिँड्ने त होइन।
मम्मी रोलर।
ए जाउँ न जाउँ।
प्लेटहरू किन्नु भयो।
ए प्लेट सिलेट केही पर्दैन अब, कहाँ किन्ने?
कस्तो कोल्डिया है यस्तो यो सल्लाह हारी चाहिँ फोटो खिच्नु पर्ने थियो। लिएर कस्तो रमाइलो लाग्छ मलाई
कस्तो दामी छ ल।
सुन्दाना जस्तो है।
त। कति राम्रो लाग्यो है। ए अब फेरि गिटी गिटी अब गिरी हल्लायो। गिरी हल्लायो। देउता चल्यो, देउता देउता चल्यो हेर न, देउता नारायणथानको देउता सबैले।
आयो टिपेर फालिदियो त हौ मलाई त।
तल चाहिँ परिन्छ। कति थकाइ लाग्यो होला। कहाँ त उल्टो त त्यो, त्यही त हेरेर उल्टो रहेछ कि।
यसले हामीलाई धुलै खुवाउनु बस्या त हो,
यिनीहरू पनि जाने चाहिँ उयो होला।
उहीँ हो जाने त। हाल्यो।
यहाँ दिया भए हुन्थ्यो कि त्यो।
बाइक आइपुग्यो होइन,
यहाँ छिर्छ त अब तेल लिएर गयो, कहाँ पुग्नै
हेर्छ कहाँ छोड्छ त्यसले त।
पेला नै रहेछ त्यो मान्छे। अब त्यो यसरी जानु मिल्दैन होइन,
त्यही भएर अघि हामीले नझरे भए त कोही नझरे गइन्थ्यो है। ठ्याक्कै बल्ल बल्ल त्यहाँ आएर रोकेको थियो,
आउनसम्म
हाम्रो गुरु हरायो।
धुपै हाम्रो धुप बाल्ने चाहिँ
कति धेरै है।
पनि नहेर्ने रहेछ यो गाडीले। अब के
माथि कतिसम्म?
उकालो ठ्याक्कै नदेख्ने गर्ने हो। यो बसले गर्नु
बिस्तारै आइछ।
ए बाटो त पुरै यस्तो घुम्नु पर्ने रहेछ हौ।
टर्निङ हाने हाने
आइया
टर्निङ हान्दा चाहिँ यहाँतिर टाउको डाङ फ्याट।
बुवा त होला नि।
बसलाई ऊ मागे मात्रै हो, बसभन्दा यो नै। अब यतिमा त खोइ उकालो भन्ने देखाउनै नपर्ने रहेछ।
अब त्यो बस आयो भने
आइसक्यो बस।
अघि लाग्नु मात्रै हो कि यो, अब सही धकाल्नु पर्यो।
हो।
जतिखेर हिउँ पर्छ।
यहाँ है
हाम्रो त्यहाँतिर पानी आयो भने यहाँ हिउँ पर्छ।
ए
मागेर हिँड्नु मात्रै हो क्या,
बसलाई जान्दै भए नि हुने रहेछ।
तान्दै तान्दैन। त्यहाँ माथि अनन्तको दाइ रहेछ कि, अँ अनन्तको दाइ अनि नकनौलकोहरू पनि रहेछ त्यहाँ माथि के ऊ शशी भन्ने। अँ
नकनौलका मान्छेहरू छन् कि?
अँ नकनौलको मान्छेहरू यो यहीँ चढ्दैन। अब यो त्यो चाहिँ गर्ने हो।
फोर व्हिल हाले जस्तो छ यसले। फोर व्हिल भएर मात्रै अर्को गाडी काम रहेन रहेछ। फोर व्हिलको त हालत यस्तो छ।
बस अलि यता आउनु नहुने, अलि धेरै बिहान
ल चढाइयो। यहीँबाट हिँड्ने हो कि उकालै हो अझै?
हो है।
बाटो त यतै आयो फेरि। हाम्रो नारायणथान यो डाँडा कि यो डाँडा त अब
खोइ कुन कुन डाँडा अब आएको भए पो आइपछि अब
यतैपट्टि होला राख्न मलाई चाहिँ।
यही माथि हुनुपर्ने हो जस्तो।
यता र कि यता छोड्छौँ हामीले। ए होइन, हामी यो त अझ उता जान्छौँ होला नि।
पहिला पहिला हिँड्ने बाटो कि हामी नौलो मान्छे नौलो गाउँबाट आएको।
यतै रोक्नु बस आइछ।
बस आउँदैछ, बस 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 जान लु लु देख्यो।
यो पनि यो पनि त्यस्तै खालको रहेछ यो ड्राइभर।
भने त्यहाँ अट्छ ताल हो, के कुराको ताल हो भने
कहिले पनि
अँ सिँढी सिँढी रहेछ।
तर आफ्नै साधन लिएर आए सक्ने रहेछ क्या। त अब को साँच्चीकै म आउनु सक्छु।
अँ
हिँडिरहेछ बरु, मलाई त गाह्रो लाग्यो। अहिले सबै सङ्ख्या भोलि बिहान कति हिँड्नु अगाडि अगाडि आएर बाटो चाहिँ थाहा थिएन।
अब थाहा पाइयो। बस त आइसकेछ यहीँ।
बसले पर्खिरहेको छ, तर बस अगाडि जाने रहेछ। यो गाडी ठ्याक्कै नजान्ने क्या यतिलाई नै खोइ
गाडी नमायो अहिले हुन्छ।
कि यसले धुलो खुवाएको रिसले यसरी हिँड्यो कि के थाहा?
के थाहा यो मान्छे नै ठिक
यो त मान्छेको डेन्जर छ।
कस्तो रिसा छ यो।
तर फोर व्हिल हालेर रहेछ, यसको तनै हेर्दै थाहा हुन्छ।
अब तेर्सो रहेछ लुङ हुँदैन हुन्थ्यो।
यहाँ गियर चेन्ज हान्नुपर्ने यसले। बल्ल फोर व्हिल चेन्ज।
अब चाहिँ भुवाइँ गर्छ अब चाहिँ।
अब खराइको
अब यहाँ नि ह्वात्तै हुत्तिएर जानुपर्छ नभए
यो हो कि खराइको
यो के खराएको ताल होइन भाइ। यहीँ बाइक रोकेर हिँडेछ नि त मान्छेहरू त।
यतातिरै हो कि त स्कुटी नै आउँछ हौ।
ए मजाले आउने। ए
यो चाहिँ नानो कार जस्तै हो क्या। यस्तो तीर्थस्थलहरू त ठोक्यो ठोकिन्छ अलिक ब्रेक समाउँदाखेरि
आउनु त धेरै माथि आइयो त।
हो नि। उता नयाँ अगाडि
यो रुख हेर्दा त युरोपतिरको जङ्गलको जस्तै देखिरहेको छु त म त।
ठ्याक्कै हेर्नु, कटिङ गरेर राखे जस्तै यो गर्न चाहिँ कटिङ गरेर राखेको होइन नि, यो आफै यो म्याजिकल आफै त्यस्तो भएको हो कि यहाँ कसले गर्न आउनु त्यसरी होइन। कति राम्रो यहाँ त सधैँ हिउँ पर्छ नि, त्यो अलि हाम्रो यता उता पानी
ओ गुराँस हेर्नु त त्यहाँ तलतिर एउटा पिङ्क कलरको।
व्हाइट कलर
ओ यहाँ पनि छ पिङ्क, सकिसकेछ क्या फुलेर।
पिङ्क कलर है।
यहाँ आउँदाखेरि ठ्याक्कै चैतको अन्तिममा आउनुपर्ने रहेछ कि।
यसको त्यो उ भएको छ रोगमा अलिक छिटो भयो
पिङ्क कलरको।
यो ठ्याक्कै 15 दिन अगाडि हामी आएको भए होइन, राम्रो देखिने।
ठ्याक्कै हुन्थ्यो। कति चिसो हो त है,
न चिसो। ए हेर रुख बुटा, रुख बुटा
कति राम्रो जङ्गल के।
हो
अक्सिजन हामी चाहिँ औषधि पाउँछौँ ल यहाँबाट, अक्सिजन चाहिँ राम्रो औषधि हुन्छ नि यो जङ्गलतिर त। अब
हो।
जडीबुटीहरू
अब मम्मी, यहाँबाट अक्सिजन लगेर खानु।
ल लिफ्टिङ पाइप यो त
अब यो गुराँसको रातो रङ हटाएर अब राष्ट्रिय पिङ्क कलरको गुराँसलाई अब राष्ट्रिय गुराँस बनाएको।
ऊ त्यहाँ चाहिँ पिङ्क हो त्यहाँ चाहिँ
ऊ त्यहाँ पनि हो।
दुई कलरको रहेछ यहाँनिर गुराँस,
ऊ त्यहाँ नि हो।
त्यो फुलेर झरिसकेको
झरिसक्यो।
ऊ त्यहाँ नि हो, पिङ्कै पिङ्क। ऊ त्यहाँ हेर्नुहोस् न, पिङ्कै पिङ्क।
उहाँ पो पुग्नुपर्छ।
पिङ्कै पिङ्क।
अम्बो
मम्मी, ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ हेर्नु।
हो। कति राम्रो पिङ्क कलरको है।
पिङ्कै पिङ्क है मम्मी, एउटा पनि रेड छैन।
अब चढाउँदा पुग्छ कहाँ हुन्छ है त्यो क्रिसमसको ट्री जस्तो के।
ठ्याक्कै क्रिसमस ट्री जस्तो। ए ग्रुपै रहेछ नि टोलीहरू।
Christmas tree.
लानु पऱ्यो काटेर मम्मी।
ए पाटे बाघ आयो। यो खासै जङ्गलतिरै बस्ने जस्तो छ हौ।
रगत।
हो
यस्तो तीर्थस्थलतिर आएर झगडा गर्ने। अब हिँडेर जाने हामी, अब
ओभरअल झर्ने त पक्कै होइन होला।
यहाँ राख्नु होला के।
उता उता यो मुनिबाट उता माथितिर जाने होइन, नारायणथान त्यता हुने उता।
जाँदैन होला कि?
फर्काउने ठाउँ छैन अहिले।
गाडी त गइरहेछन् बाटो हेर्दा त।
के भएको मम्मी टाउको?
अब त अलिकति त हो नि, यहीँतिरै रोकेर राखेको हुन्छ।
टाउको के भएको?
होइन, उता जाने ठाउँ छैन।
छैन होला, कहाँ जानला?
छैन छैन, हामी जाने त्यतै रहेछ फर्केर। के बाटो हो? तल झर्ने हो हामी, तलै झर्ने रहेछ। पारी यो डाँडाबाट हिँड्दै आएको, हिँड्दै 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 यस्तो हुँदै ल यहाँबाट यस्तो बाटो। गाह्रो छ हौ गाइस। यहाँबाट दैमा हिरो भाइ
यो त यस्तो राम्रो फोटो खिचेर हाल्ने ठाउँ रहेछ सर। यो त वर्ल्डको वालमा हाल्यो भने पनि फेमसै हुन्छ क्या यार यो त।
हो। Wow wow wow, nice shot, nice view, wow nice view. ए हामी चाहिँ अब गुफाको एकदम मुनि लागिरहेछौँ। यहाँनिर चाहिँ गाउँ गाउँ अनकन्टारै रहेछ।
सिद्धिसक्यो, गुफा नै सिद्धियो अब यहाँभन्दा छैन।
त्यहाँभन्दा कहाँ नआउनु सर, ऊ तल पल हेर्नु न,
होइन, त्यो तल जान मिल्दैन कि यति।
मिल्छ कि नमिल्नु?
ऊ हेर्नु यहाँ ढुङ्गा ढुङ्गाले सब पलक गरिसकेको छ।
अझै तल कहाँ जान मिल्छ अरे?